यो हिजोका दिनमा यो निर्मला नानीकोमा अनुसन्धानभन्दा बढी राजनीति भयो।
भयो,
हुनुपर्ने अनुसन्धान थियो नि त, अनुसन्धान को नाममा राजनीति भयो हैन।
थियो।
टियर ग्यासको चाहिँ नि त्यो धुवामा अनुसन्धान हुन्छ
एयरपोर्टबाट सिडोको गाडीले चाहिँ तिनजना युवालाई ल्यायो ओपेरा होटलमा।
हो।
त्यही ओपेरा होटलमा चाहिँ निर्मला पन्तसहित अन्य दुईजना, तिनजना केटा तिनजना केटीको भेट भयो भन्ने कुरा जसरी आफ्नो देखे प्रत्यक्षदर्शीको हिसाबले अभिव्यक्ति दिनुभएको छ नि।
हो, अब उहाँले यो दायित्व बोक्न पर्छ कि पर्दैन प्रहरीलाई? अब त प्रहरीलाई त उहाँले नयाँ कुराहरू ल्याइदिनु भयो होइन।
हो,
अनुसन्धानमा त यो कुरो सम्भवतः आएको थियो कि थिएन मलाई त थाहा छैन। प्रहरीले डे वानदेखि अनुसन्धान सुरु गर्यो।
गरेको
यो कुरो हिजो पत्रकार सम्मेलन मार्फत रिभिल गर्ने व्यक्तिले प्रहरीलाई सहयोग गर्नुभएको थियो कि थिएन? अनुसन्धानमा यी कुरा इनपुट हुन सक्ने होइन, प्रमाण लाग्न सक्ने कुरा यदि यो थियो भने, उहाँले बोलेको कुरामा सत्यता थियो भने उहाँले त्यो बेलामा प्रहरीको अनुसन्धान टिमलाई भन्नुभएको थियो कि थिएन?
हो।
त्यो महत्त्वपूर्ण आउँछ।
विषयहरू योभन्दा पहिला खुलेका थिएन, ओपेरा होटल लगायतले
प्रहरीले आफ्नो अनुसन्धानको क्रममा काठमाडौँबाट व्यक्ति आएका, सिडिओ साहबको गाडी प्रयोग गरेका, यहाँ गएका, यहाँ गएका, यहाँ गएका, जति पनि तपाईँले कुरा मलाई भन्नुभयो, चुम्बन गरेको कुरा, राति 12 बजेसम्म रमाइलो गरेको कुरा, त्यसपछि त्यहाँबाट हिँडेको कुरा, अनि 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 त्यसपछि
गरेको हो, गरेको कुरा हिँडेको कुरा। भोलिपल्ट के अरे पुलमा गएर, झुम्बे पुलमा गएर
घटनास्थल अर्कै ठाउँमा भएको कुरा होइन, रातको बेलामा पानी रोकिएपछि त्यसलाई अर्को नयाँ ठाउँलाई घटनास्थल बनाइएको कुरा, सिर्जना गरिएको कुरा, त्यो कुराहरू उहाँले पहिला अनुसन्धानमा योगदान मिल्ने कुराहरू हो नि यो।
हो हो
उहाँले भन्नुभएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। भन्नुभएको छ भने अहिले किन भन्नुभयो?
हो
अब प्रहरीले त यो कुरालाई त गम्भीरताका साथ नोटिसमा लियो। खेलाँचीको विषय हो, ख्यालठट्टा हो, यो मस्करी गर्ने विषय हो यो।
तर त्यहाँ चाहिँ तर भिआइपीको नाम पनि लिएको छ, ठुला व्यक्तिहरूको नाम पनि लिएको छ।
हो हो
यो अध्ययन अनुसन्धानले जुन स्पष्टीकरण दिन सकिरहेको छैन। अब पीडितलाई झन् पीडामाथि पीडा थपिरहेको छ। अब यी पत्रकारले पनि हिजोका दिनमा चाहिँ यही विषयलाई गिजोलेको कारणले नै उनले चाहिँ मानहानिको मुद्दा खेपेर चाहिँ बल्ल निस्किएका छन्।
हो हो,
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनैतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण बिरामा।
धन्यवाद ओमजी।
के छ आराम? निर्मला पन्तको प्रकरणमा उल्टा पाल्टा बनाएर मिडियाको दुरुपयोग गरेर जेल सजाय भोगेर निस्किसकेका खेम भण्डारी फेरि पनि उहाँले चाहिँ यो विषयमा ओकुल्नु भएको छ। जुन काठमाडौँबाट तिनजना गएका थिए, निर्मलामाथि यसरी प्रहार भएको थियो भनेदेखि लिएर बेलिबास तरिकाले चाहिँ उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ। पक्कै पनि खेम भण्डारी पत्रकार सम्मेलन गरेरै उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको थियो। खास यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँले सजाय काटिसकेपछि यो ओकुल्नुको कारण के होला?
उहाँले के के बोल्नुभयो भन्ने सम्बन्धमा तपाईँबाट मैले सुने होइन, तपाईँबाट मैले सुने।
हजुर हजुर
अब यसमा कतिको यथार्थ छ होइन, वास्तविकता कतिको छ, यही कुराहरू पहिला अनुसन्धानको क्रममा जब प्रहरीले डे वानदेखि अनुसन्धान सुरु गर्यो, यो कुरो हिजो पत्रकार सम्मेलन मार्फत रिभिल गर्ने व्यक्तिले प्रहरीलाई सहयोग गर्नुभएको थियो कि थिएन?
हो हो गरेको
अनुसन्धानमा यी कुरा इनपुट हुन सक्ने होइन, प्रमाण लाग्न सक्ने कुरा यदि यो थियो भने, उहाँले बोलेको कुरामा सत्यता थियो भने उहाँले त्यो बेलामा प्रहरीको अनुसन्धान टिमलाई भन्नुभएको थियो कि थिएन?
हो हो हो
त्यो महत्त्वपूर्ण आउँछ। अहिले आएर मात्रै जब उहाँ चाहिँ कारागार मुक्त हुनुभयो, अहिले मात्रै आएर त्यो त्यसैबाट के बुझिन्छ भन्दाखेरि कहीँ उहाँको भनाइमा प्रहरीप्रतिको बायसनेस त छैन।
हो। तर डेल साहब, तर खेम भण्डारीले भनेअनुसार आफ्नै आँखाले र आफैले त्यो परिदृश्य हेरे जसरी चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ।
हो हो
एयरपोर्टबाट सिडोको गाडीले चाहिँ तिनजना युवालाई ल्यायो ओपेरा होटलमा।
हो
त्यही ओपेरा होटलमा चाहिँ निर्मला पन्तसहित अन्य दुईजना, तिनजना केटा तिनजना केटीको भेट भयो भन्ने कुरा जसरी आफ्नो देखे प्रत्यक्षदर्शीको हिसाबले अभिव्यक्ति दिनुभएको छ नि।
हो, अब उहाँले यो दायित्व बोक्न पर्छ कि पर्दैन प्रहरीलाई? अब त प्रहरीलाई त उहाँले नयाँ कुराहरू ल्याइदिनु भयो होइन?
हो
अनुसन्धानमा त यो कुरो सम्भवतः आएको थियो कि थिएन मलाई त थाहा छैन।
हो, यी विषयहरू योभन्दा पहिला खुलेका थिएन, ओपेरा होटल लगायतले
प्रहरीले आफ्नो अनुसन्धानको क्रममा काठमाडौँबाट व्यक्ति आएका, सिडिओ साहबको गाडी प्रयोग गरेका, यहाँ गएका, यहाँ गएका, यहाँ गएका, जति पनि तपाईँले कुरा मलाई भन्नुभयो, चुम्बन गरेको कुरा, राति 12 बजेसम्म रमाइलो गरेको कुरा, त्यसपछि त्यहाँबाट हिँडेको कुरा, अनि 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 त्यसपछि
गरेको हो गरेको कुरा हिँडेको कुरा, भोलिपल्ट के अरे पुलमा गएर, झुम्बे पुलमा गएर
घटनास्थल अर्कै ठाउँमा भएको कुरा होइन, रातको बेलामा पानी रोकिएपछि त्यसलाई अर्को नयाँ ठाउँलाई घटनास्थल बनाइएको कुरा, सिर्जना गरिएको कुरा, त्यो कुराहरू उहाँले पहिला अनुसन्धानमा योगदान मिल्ने कुराहरू हो नि यो।
हो हो हो
उहाँले भन्नुभएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। भन्नुभएको छ भने अहिले किन भन्नुभयो?
हो
अब प्रहरीले त यो कुरालाई त गम्भीरताका साथ नोटिसमा लियो।
लियो।
अब उहाँले चाहिँ नि, उहाँले अब यो जति कुरा पनि बोल्नु भएको छ नि, एउटा जिम्मेदार चौथो अङ्गको सदस्य उहाँ, कुनै सडकमा हिँड्ने चाहिँ नि नर्मल व्यक्ति होइन।
हो होइन
किन त्यो बेलामा भन्नु भएन? भन्नुभएको छ कि छैन है मलाई थाहा छैन।
हो
यदि भन्नुभएको छैन भने किन भन्नु भएन? किन भन्नु भएन? प्रहरीलाई के
होइन, नयाँ उहाँले भन्नुभएको छ, नयाँ खुलासासहित मैले गरेँ भन्नुभएको छ।
त्यो नयाँ खुलासा
योभन्दा पहिला उहाँले उहाँको भनाइअनुसार योभन्दा पहिला चाहिँ यी विषयहरू चाहिँ बोल्नु भएको थिएन भन्ने कुरा चाहिँ पुष्ट्याउँछ।
हो? त्यही मैले त्यही भन्दैछु। यो 29 दिन कि कति दिन, 37 दिन प्रहरी हिरासतमा बस्नुभयो भन्नाले प्रहरी हिरासत होइन कि जेलमा बस्नुभयो, कारागारमा।
37 दिन होला सायद, होइन जेलमै बस्नुभयो उहाँ त। हो
यो 37 दिनको बिचमा त्यस्तो चाहिँ नि अप्रत्याशित चाहिँ नि यो सबै सूचनाहरू उहाँलाई कहाँबाट आयो? जेलमा कसैले आएर उहाँलाई कारागारमा रहेको बेलामा सुनाएको हो कि? सुनाएको हो भने त्यो व्यक्ति को हो? उहाँले अहिले नयाँ कुरा जुन उजागर गर्नुभएको छ त्यसको स्रोत के हो? उहाँ स्वयं हो भने, स्वयं हो, उहाँलाई जम्मै कुरो थाहा थियो भने उहाँले अनुसन्धानलाई किन सहयोग गर्नु भएन? यी कुराहरू गम्भीर छन्। अब उहाँले पनि दायित्व बोक्नुपर्छ। अब हेर्नुहोस् है, किनभने किन भन्नु भएन त उहाँले?
हो, दायित्व जिम्मेवारी वहन गर्नुपर्छ होइन, जिम्मेवारी वहन गर्नुपर्छ।
अरे चौथो अङ्ग हो भने के कुरो गर्नु मजाक हो? उहाँहरूलाई पनि व्यावसायिक आचार संहिताले तपाईँ पनि त बाँधिदिनुहुन्छ नि होइन र?
हो
तपाईँको पनि त प्रेस काउन्सिलमा दर्ता हुन्छ होइन?
हो हो, काउन्सिल लगायत सूचना विभाग।
कहाँ हुन्छ? काउन्सिल लगायत सूचना विभागमा कता कता हुन्छ। अनि तपाईँहरू पनि त जिम्मेदार मिडिया कर्मी हो नि त, उहाँ होइन त?
हो
त्यसले गर्दा उहाँको यो कारागारभित्र त्यस्तो के सूचना आयो उहाँलाई र त्यो सूचना दिने स्रोत के हो?
हो,
अब त सबै कुराहरू अनुसन्धानमा त निकाल्नुपर्छ। एउटा नाबालिग बच्चीप्रति मजाक गरिदिने भने सबैजनाले, हामी सबैले मजाकको विषय बनाइदिने हो र?
हेर्नुहोस् त अहिले त झन्डै 8 वर्ष जति भइसक्यो यो विषयमा उहाँको परिवार पीडितहरू चाहिँ झन् पीडितको पीडित नै छन्, भत्किरहेको छ।
हो त। उनको आत्मा भट्किरहेछ। हेर्नुहोस्, न्याय पाउनु भएको छैन परिवारको सदस्यले। हामी बेला बेलामा उसको आमा बुवालाई पीडा दिइरहेछौँ, यस्ता कुराहरू बाहिर ल्याइ ल्याइ पीडा दिइरहेछौँ कि हामीले।
हो,
के सोच्नु भएको छ? हामीलाई त्यो मजाकको विषय भएको छ। पीडितलाई त यो कुरो पीडा। उहाँले भनेको कुरा, अब उहाँ पनि जिम्मेदार मिडियाकर्मी हो,
तर उहाँले ओपेरा होटलमाथि पनि एउटा गम्भीर आरोप लगाउनु भएको छ, जुन मध्यरातमा घटना घट्यो र घटना घटेको त्यही रातमा चाहिँ कर्मचारी हटाइयो, तर यो विषय चाहिँ बाहिर खुलेकै थिएन। यो चाहिँ फेरि उहाँले आफैले भन्नु, यो मेरो आरोप पनि भनिरहनु भएको छ।
हो, आरोप हो,
हो, आरोप पनि भनिरहनु भएको छ, कर्मचारी राति नै हटाइयो र सीसीटीभी सहित त्यो सबै अनुसन्धानमा लिनुपर्छ र ओपेरा होटलले स्पष्टीकरण दिनुपर्छ त्यो रात के भएको थियो भन्ने कुरामा।
त्यही त मैले अब मैले गम्भीरताका साथ कुरा उठाएकै यही हो के किन हिजो प्रमाणको लागि यो चाहिँ नि महत्त्वपूर्ण हुने कडी हो नि यो त। उहाँले किन भन्नु भएन? भन्नु भएको छ कि छैन? यदि भन्नु भएको रहन्छ भन्ने अनुसन्धानको टिमलाई किन भन्नु भएन?
हो
यो त अपराध चाहिँ नि लुकाएको अर्थमा लिइन्छ, कानुन आकर्षित हुन्छ। के गर्नु भन्नु? फौजदारी अपराध संहिता तपाईँ पढ्नुहोस् त, तपाईँ पढ्नुभयो भने अपराध देखे जाने सुनेको व्यक्तिले त्यो लुकायो भने पनि तपाईँको दफा चाहिँ नि आकर्षित हुन्छ।
हो, आकर्षित कानुन त उहाँतिर पनि तेर्सिन्छ।
मजाकको विषय त हो होइन नि यो। हो त एउटा बच्चीलाई चाहिँ नि बलात्कार गरेर मारेको घटना हो यो। हामीले यसलाई एकदम हलुको ढङ्गले लिनै हुन्न। यो मजाकको विषय बनाउने चिज हो। कहिले को आयो, कसले बोलिदिएछ, कहिले को अर्को व्यक्ति आयो बोलिदिएछ, मलाई सुरक्षा चाहिँ नि दिनुहोस् म सबै भनिदिन्छु भनेर अर्को व्यक्ति आएछ।
केही समय अगाडि पनि एकजना व्यक्ति प्राइम टेलिभिजनमा गएर इन्टरभ्यू दिनुभएको थियो, मेरो
हो त भनेको यो कुरालाई हेर्नुहोस्, यो चाहिँ नि मजाकको विषय चाहिँ नि बनाइएको छ। म फेरि पनि जोडेँ हेर्नुहोस् है।
मजाको विषय बनाइयो होइन।
अनि यो खेलाचीको विषय हो, ख्यालटट्टा हो, यो मस्करी गर्ने विषय हो यो।
तर त्यहाँ चाहिँ तर भिआइपीको नाम पनि लिएको छ, ठुला व्यक्तिहरूको नाम पनि लिएको छ।
हो हो
यो अध्ययन अनुसन्धानले जुन स्पष्टीकरण दिन सकिरहेको छैन। अब पीडितलाई झन् पीडामाथि पीडा थपिरहेको छ। अब यी पत्रकारले पनि हिजोका दिनमा चाहिँ यही विषयलाई गिजोलेको कारणले नै उनले चाहिँ मानहानिको मुद्दा खेपेर चाहिँ बल्ल निस्किएका छन्।
हो हो
कतिले भन्दा चाहिँ यिनी फेरि पनि गिजोल्न र बिगार्न भत्काउन मात्रै आएका हुन् भन्ने कुरा छ।
होइन भन्छन्। उहाँले बोल्ने बित्तिकै उहाँको विरुद्धमा धेरै ट्रोल चाहिँ भएको छ, मैले पनि हेरेँ उहाँलाई।
खेम भण्डारीले त उयो आफ्नो आफन्त बचाउनको लागि मात्रै गरिएको यो भन्ने कुरा पनि आएको छ।
त्यही भन्छन्। उहाँको को सालो हो, सालो हो, सालो नाता अब नजिकको हो कि थाहा छैन।
अब सालो दिलीप विष्ट, हजुर सालो भन्ने छ।
उहाँले हिजो बोल्ने बित्तिकै उहाँलाई चाहिँ हेर्नुहोस् त, त्यहाँ गालीको वर्षा हेर्नुहोस् त, हेर्नु भएको छ?
हो हेरेका छौँ, हो हेरेका छौँ।
हो हो छ नि त्यहाँ। भनेपछि यो कुराहरू यो त हामी एउटा मृत आत्मासँग हामी खेलवाड गर्ने, यो खेलवाड गर्ने भने खेलवाड गर्ने र मस्करी गर्ने विषय हो यो।
तर हजुर, तर डिआइजी साहब दोस्रो पटक दोस्रो कार्यकालको शपथ लिँदै गर्दा गृहमन्त्री सुदन गुरुङज्यूले पनि भन्नुभएको थियो, निर्मला पन्त लगायत दरबार हत्याकाण्ड विभिन्न काण्डै काण्ड खोल्छु भन्नुभएको थियो। योभन्दा पहिला संसदको रोस्टमबाटै भन्नुभएको थियो गृहमन्त्री सुदनज्यूले, निर्मला पन्तको प्रकरणको फाइल सूक्ष्म रूपमा अध्ययन अनुसन्धान भइरहेको छ भन्नुभएको थियो। त्यसपछि यो विषय झनै चर्किएको थियो। अब चाहिँ निर्मलाले झन्डै 8 वर्षपछि चाहिँ यो रहस्यको गर्भमा रहेको यो घटनाले पनि न्याय पाउने भइन् भनेर पनि धेरै कतिको आशा पनि पलाएको थियो। तर सुदन गुरुङले राष्ट्रिय सभामा जाँदै गर्दा एक सांसदले प्रश्न गर्दै गर्दा यसको म जवाबै दिन्न भन्ने तरिकाले जुन त्यो प्रकट हुनुभयो नि, यसलाई कसरी हेर्नुहुन्छ त?
यस्तो हो, होइन हो, यो
एउटा जिम्मेवारी व्यक्तिले देशको एउटा गृहमन्त्री जस्तो एउटा संवेदनशील त्यो जुन पदमा रहेका व्यक्तिले यसरी जवाब दिन मिल्छ?
प्रतिनिधि सभा भनेको यो सर्वोच्च निकाय हो।
तपाईँलाई के लाग्छ?
यसमा जनतासँग सम्बन्धित समस्याहरूको बारेमा होइन विस्तृत छलफल हुन्छ।
हुन्छ,
समस्याको बारेमा के अरे मञ्चबाटै समाधान खोजिन्छ, त्यसका लागि कानुन बन्छ होइन, कानुन बन्छ।
खोजिन्छ, हो
त्यो सर्वोच्च निकाय हो। त्यो निकायको सर्वोच्चतालाई हामी सबैले सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ,
गृहमन्त्रीज्यूले पनि गर्नुपर्छ। कोही सांसदले एउटा भनौँ न निर्मला नानी, त्यो पनि राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएको विषय हो।
विषय हो।
त्यो बारेमा चाहिँ नि उहाँले चाहिँ नि बोल्दा सांसदहरूले सोधेको जवाब त दिनैपर्छ। तर एउटा कुरो अर्को कुरामा मलाई चाहिँ नि म गृहमन्त्रीज्यूको फेभरमा मैले किन बोल्छु भने मलाई लाग्छ पक्कै पनि उहाँ सांसद हिजोको पुरानो कुनै दलसँग आबद्ध हुनुहुन्छ होइन, कुन दलसँग हो मलाई थाहा छैन, म चिन्दिनँ उहाँलाई।
हजुर, हो हो हो
उहाँकै पार्टीहरू पटक पटक सरकारमा आए, उहाँकै पार्टीका नेताहरू गृहमन्त्री भए।
भयो।
खोइ हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो, किन बोल्नु भएन आफ्नो गृहमन्त्रीसँग? निर्वाचनको बेला मलाई टिकट दिन्न भन्ने डर थियो होइन? शीर्षस्थ नेताहरूले भोलि मलाई समानुपातिकको सूचीमा राख्नुहुन्न भन्ने डर थियो, भोलि मलाई मन्त्री बनाउनुहुन्न भन्ने डर थियो, त्यही भएर नबोल्नु भयो हो। अहिले सुदनजीलाई तपाईँ हो, मैले त्यही भनेको के जवाब त दिनुपर्छ।
सुदनजीले पनि प्रतिवर्ष गर्नुभएको छ। तपाईँ स्वीकार्नुहुन्छ, कहाँ जानुभएको थियो भन्नुभएको?
हेर्नुहोस् है, सर्वोच्च संसद हो, प्रतिनिधि सभा हो, उहाँले पनि त कसैको प्रतिनिधित्व गर्नुहुन्छ होला, जवाब दिनुपर्छ।
गर्नुहुन्छ, गर्नुहुन्छ,
तर सोध्यो कसले, कुरा त्यहाँ छ कि हिजोको उहाँहरूकै यदि उहाँ पुरानो दलसँग आबद्ध सांसदज्यू हो भने, नयाँ हो भने त मलाई भन्नु केही छैन।
हो
पुरानो जसको चाहिँ नि पार्टीबाट पटक पटक व्यक्तिहरू गृहमन्त्री भएका छन्, उनीहरूले के गरे हिजोका दिनमा?
भएका छन्।
त्यो अर्थमा चाहिँ नि मैले गृहमन्त्रीज्यूको समर्थन गरे हो है। हेर्नुहोस्,
तर जवाबै दिन्न भनेर चाहिँ तर्किनु भयो। तर फेरि चौतर्फी विवाद हुँदाखेरि पनि माफी पनि माग्नुभयो, एउटा नयाँ जोस जाँगर हुँदाखेरि अलिअलि त्यो भन्ने कुरा त्यसरी पनि त्यो
होइन त्यो उहाँको मैले के भन्छु भने त्यो उहाँको महानता हो भन्छु कि म, किनभने प्रश्न चौतर्फी उठिसकेपछि पक्कै पनि हिजो पनि तपाईँले हेर्नुभयो होला, मैले कता कता हेरेको थिएँ, बडा मलाई त्यो सुदनजीको मेच्योर अभिव्यक्ति लाग्यो कि उहाँ पनि मैले हिजो कुन सन्दर्भमा एकजना महिला सभासदजीलाई जवाब दिँदै हुनुहुन्थ्यो, हामी पनि मेच्योर छैनौँ। उहाँले भन्नुभयो तपाईँ अलिकति के अरे गम्भीरताका साथ प्रस्तुत हुनुपर्छ, अलिकति परिपक्व व्यवहार देखाउनुपर्छ भन्नुभयो कि महिला सांसद हो उहाँ। हिजो मैले हेरेको कुन विषयलाई लिएर हो मलाई थाहा छैन है, मैले ठ्याक्कै हेर्दै थिएँ टेलिभिजनमा, उहाँले के भन्नुभयो भने हेर्नुहोस् के अरे मान्यज्यू, उहाँले एकदम आदरार्थी शब्द प्रयोग गरेरै सम्बोधन गर्नुभयो। हजुरले भन्नुभएको कुरामा हामी पनि भर्खर नयाँ छौँ, हिजोका दिनमा तपाईँहरू पनि नयाँ हुनुहुन्थ्यो, तपाईँहरू पनि त यहाँसम्म आएर परिपक्व हुँदासम्म त धेरै ठेस खाएर आउनुभयो नि, धेरै हन्टर खाएर आउनु भएको छ। हामी भर्खर नयाँ छौँ, हामी सिक्दैछौँ, हामीले पनि विभिन्न चाहिँ नि चरणमा हन्टर खानै छ, ठेस खानै छ। हिजोभन्दा म आज अलिकति बढी पाको भएको होला, आजभन्दा भोलि फेरि हुन्छु। त्यसले गर्दा हजुरहरूले पनि हामीलाई सिकाउनु पर्यो बडा गम्भीरताका साथ। साह्रै मलाई त त्यो उहाँलाई चाहिँ नि यसलाई बोल्नै आउँदैन, यो मान्छे कस्तो हो भन्नेलाई गृहमन्त्रीज्यूको हिजोको अभिव्यक्तिले झापट दिएको छ है।
अब के त यो विषय झन्डै 8 वर्ष भइसक्यो यो निर्मला पन्तको प्रकरण। अब के त यो अहिलेका सुदन गुरुङ जेनजीको नेतृत्व गरेर अगाडि आउनुभएका दुई तिहाईको सरकारको गृहमन्त्री हुनुहुन्छ, यो विषयले निराकरण पाउला या फेरि यो पनि यही गिजलले सरकार योभन्दा त पहिला कति धेरै गृहमन्त्री बने, सरकार बने, तर पनि न्याय पाएन अहिलेसम्म, अपराधीहरू खुलेआम हिँडिरहेका छन्, मस्ती गरिरहेका छन्।
होइन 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 होइन
के यो विषयले अब कतिको चाहिँ चर्चा पाउला? अब निर्मलाको त्यो आत्माले न्याय पाउने, उनको परिवारले न्यायको अनुभूति गर्ने अवस्था बन्ला?
होइन होइन, गृहमन्त्रीज्यूले कोही पनि गृहमन्त्रीज्यू अहिले सुदन गुरुङजी हुनुहुन्छ, हिजोका दिनमा अर्याल हुनुहुन्थ्यो, ओम अर्याल, त्योभन्दा अगाडि लेखक हुनुहुन्थ्यो, त्योभन्दा अगाडि नारायण काजी हुनुहुन्थ्यो होला, को को थिए होइन।
थिए,
यो गृहमन्त्रीज्यूहरूले बोल्दैमा चाहिँ नि यो अनुसन्धानले 81 रिजल्ट दिने चाहिँ नि होइन, यो होइन, यो प्रहरीको मेहनत,
तर झन्डै 8 वर्ष गिजोल्यो नि त।
त्यसमा प्रहरीको अनुसन्धान प्रहरीको मेहनतले काम गर्छ होइन। यो हिजोका दिनमा यो निर्मला नानीकोमा अनुसन्धानभन्दा बढी राजनीति भयो, हुनुपर्ने अनुसन्धान थियो नि त, अनुसन्धान को नाममा राजनीति भयो होइन।
भयो थियो।
टियर ग्यासको चाहिँ नि त्यो धुवामा अनुसन्धान हुन्छ, गोलीको आवाजमा अनुसन्धान हुन्छ, लाठी चार्जको बेला अनुसन्धान चाहिँ हुन्छ, हुँदैन नि।
अहिले त तर यतिखेर त सुदन गुरुङले भन्नुभएको छ कि 35 वर्षसम्म प्रहरीमाथि लगाएको हतकटी अब खोलिएको छ भन्नुभएको छ नि त।
प्रहरीले गर्ने हो कि यो? हो त, गर्दैछ त प्रहरीले, गर्ला नि, रिजल्ट ल्याउला। हिजोको दिनमा त्यो हतकडी भन्नाले हिजो स्वतन्त्रपूर्वक काम गर्न प्रहरीले पाएन, त्यही त हो नि, त्यही त हो नि।
पाएको थिएन। हो,
उहाँले चाहिँ हतकडीको रूपमा त्यसलाई व्याख्या गर्नुभयो होइन।
गर्नुभयो। हो
एकदम ह्यान्डकफको अवस्थामा थियो भन्नुभएको के भन्दा तपाईँहरूले हिजो स्वच्छ रूपले काम गर्न पाउनु भएन, त्यही त हो।
हो,
अहिले त्यसमा कुनै तगारो पनि केही पनि छैन होला।
छैन।
यो अनुसन्धान भन्ने कुरो त तपाईँको रिजल्ट नआउँदासम्म तपाईँ जिरोमै हुनुहुन्छ नि। फेरि याद गर्नुहोस् ओमजी, तपाईँले जति प्रगति गर्नुभयो अरे ल मानौ आजको दिन पनि तपाईँ 95% अनुसन्धान सक्नु भएको छ, अब नजिक हुनुहुन्छ।
हो
यो घटनाले तपाईँको पूर्णता पाउन तपाईँ एकदमै नजिक हुनुहुन्छ, 95% त तपाईँ पुगिसक्नुभयो, तर पनि तपाईँ जिरोमै हुनुहुन्छ, फेरि जिरोमै हुनुहुन्छ।
हो हो
1% भए पनि जबसम्म तपाईँ सफल हुनुहुन्न त्यसलाई हामी जिरोमै चाहिँ नि गणना गर्छौँ।
हो
त्यसले गर्दा होला प्रहरीले सबै अनुसन्धान विवरण कि त आइजी साहबलाई थाहा हुन्छ, कि त गृह मन्त्रालय, गृहमन्त्री, गृह सचिवलाई थाहा हुन्छ।
हो,
त्यो बाहेक अरूलाई चाहिँ नि हेडक्वार्टरले भन्दै सुनाउँदै हिँड्ने त कुरा हुन्न नि।
हुँदैन।
तपाईँ हामीलाई जानकारी गराउँदै हिँड्ने कुरा त होइन नि, अनुसन्धानको पार्ट हो, गोपनीयता मेन्टेन गर्नुपर्छ, गरिरह होला पक्कै पनि। अब यो के अरे उहाँको नाम खेम होइन, के खेम भण्डारीजी, खेम भण्डारीले त नयाँ खुलासा गरिदिनु पऱ्यो।
खेम भण्डारी।
अब प्रहरीलाई उहाँले सहयोग गर्नुहुन्छ कि हुन्न?
हो
त्यो बेलामा त न ओमजीलाई थाहा छ न मलाई थाहा छ। खेम भण्डारीले यो कुरा सुरुवाती दिनमा डे वानमा अनुसन्धान सुरु हुँदा यी कुराहरू भन्नुभएको थियो कि थिएन?
हो,
भन्नुभएको थिएन भने अब प्रश्न उहाँमाथि तेर्सिन्छ कि तेर्सिन्न? किन भन्नु भएन? तपाईँलाई जब जानकारी थियो भने किन भन्नु भएन? ल ठिक छ, भन्नु भएन, तपाईँलाई थाहा थिएन होला। 81 कारागारमा गएर त्यो ज्ञान कहाँबाट आयो? त्यो जानकारी तपाईँलाई कहाँबाट आयो?
ज्ञान कहाँबाट आयो?
कारागारमै रहँदै कोही अर्को तेस्रो व्यक्तिले तपाईँलाई त्यो सूचना दिने स्रोत हो कि त्यो व्यक्ति? त्यसको बारेमा पनि उहाँले अब बोल्नुपर्छ। अनुसन्धान एउटा उहाँ त अझ सिनियर जर्नलिस्ट पनि हो, हेर्नुहोस् है।
हो,
त्यसले गर्दा उहाँले अनुसन्धानलाई सघाउन पर्छ। अब उहाँमाथि दायित्व चाहिँ थप भएको मैले चाहिँ नि बुझेको छु। हेर्नुहोस्,
ठिक छ। यो बालन सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? चौतर्फी आलोचनै आलोचना छ। यतिखेर त सरकारका मन्त्रीहरू र सांसदहरू बिच नै चाहिँ लडाइँ चलिरहेको छ। कसरी हेर्नु भएको छ यो काम कारबाही?
आफ्नै सरकार आफै विपक्षी, यो त धेरै रेयर हुन्छ।
हो, त्यो अवस्था देखिएको हो।
हो कि होइन? आफ्नै सरकार आफै विपक्षी, यो पनि कतै हुन्छ होला र हुन्न? अनि बस्नुपर्छ, पार्टी सभापतिजीलाई उहाँहरूले रिपोर्ट गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले हामीलाई यो विषयमा हामी भेट गर्न खोजेका थियौँ, हामीले एउटा सरकारकै चाहिँ नि 100 दिने कार्यभारलाई सफल होस् भन्ने चाहनाका साथ हामी केही कुराहरू लिएर हामी प्रोजेक्ट बोकेर हामी गएका थियौँ।
तर यतिखेर सरकार हजुर
भेट्न पाइएन भन्ने कुरा एकैछिन भन्ने कुरा के भेट्न पाइएन भन्ने त्यस्तो गुनासोले गर्दा यो विरोधका स्वरहरू आएका हुन् भने पार्टी सभापति सिंहै हुनुहुन्छ होइन, उहाँबाट उहाँमाथि उहाँ मार्फत समन्वय गर्न सकिन्छ।
हजुर हो हो हो
नभए आफै सरकारमा हुनुहुन्छ, आफै चाहिँ नि विपक्षीको भूमिकामा बस्नुभयो भने त अरूले चाहिँ नि तपाईँहरूको होइन राम्रै काम गरिराख्नु भएको छ, अहिले त्यसमा दुविधै छैन।
हो छैन।
इन्टिग्रिटीमा तपाईँ आजको दिनसम्म पनि बालेनजी र बालेनजीको सरकार अटल हुनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। तर आफ्नै घरभित्र विरोधका स्वरहरू उठ्न थालेपछि त त्यसले त राम्रो न त प्रधानमन्त्रीज्यूले स्वच्छपूर्वक काम गर्न पाउनुहुन्छ, न त उहाँ चाहिँ नि सेक्योर हुनुहुन्छ। किनभने जब पार्टीबाटै तपाईँ असुरक्षित हुनुहुन्छ भन्नाले सांसदहरूबाट, आफ्नै पार्टीको सांसदहरूबाट तपाईँ असुरक्षित हुनुहुन्छ भने त उहाँले कसरी निष्पक्षतापूर्वक काम गर्ने होइन?
हो
अब यो कुरामा प्रधानमन्त्रीजी, पार्टी सभापतिजी हो, मेन त दुईजना हो होइन, दुईजना नै यो विषयमा गम्भीर हुनुपर्छ।
हो हो।
अब उहाँहरूले यो कुरालाई कसरी लिनु भएको छ त्यो त पार्टीको आन्तरिक सवाल हो, अब हामी त के बुझौँ।
तर एउटा दुई तिहाईको सरकार छ, झन्डै 182 सांसद उहाँको साथमा छ, तर बालेनजी चाहिँ एक्लो भएको महसुस गरिरहनु भएको छ यति।
एक्लो भन्न पनि एक्लो कसरी भन्ने, हिजो देश बनाउने टिम भनेर त हिजो होइन, देश बनाउने टिम भनेर त व्यक्तिहरूको त केही पात्रहरूको त नामै राख्नु भएको थियो, फोटो आएको थियो होइन।
कहिलेकाहीँ एक्लै पनि लडाइँ लड्नु पर्दो रहेछ भन्ने तरिकाले उहाँले फेसबुकमा पनि स्ट्याटस लेख्नु भएको छ कि। हो
उहाँहरूको सहयोग त पक्कै पनि पाइराख्नु भयो होला पक्कै पनि। एक्लो भन्नाले उहाँले एउटा साङ्केतिक होला, यो सबैबाट सहयोग पाउनुपर्छ मैले भन्ने यो चाहिँ उहाँको साङ्केतिक अभिव्यक्ति होला कि पाउनुपर्छ।
हो
प्रधानमन्त्रीजीले राम्रो गर्दै हुनुहुन्छ भने त्यो बेलासम्म होइन विरोधका स्वरहरू हामीले सुन्न नपरोस् कि त्यो पनि सरकारकै, जुन सरकारको सांसद हो उहाँहरूबाटै चाहिँ नि प्रतिपक्षको भूमिका होइन।
हो
ठिक छ, सरकारले गरेको चाहिँ नि नराम्रो काम हो भने आलोचना गर्नु, टिप्पणी गर्नु, सजग गराउनु त्यो राम्रो कुरा हो।
हो।
तर खोइ त त्यस्तो आलोचना गर्ने टिप्पणी योग्य कुनै पनि विषयहरू आन्तरिक पार्टीको हामीलाई थाहा छैन है। फेरि मेरो आन्तरिक होइन, तपाईँ
हिजो रविजीले चाहिँ व्यवसायीहरूसँग भेट्दै गर्दा उहाँले दिएको अभिव्यक्ति सुन्नुभयो तपाईँले? जसरी
यो के अरे प्लेन चाहिँ नि केही समयको लागि होइन हल्लियो भने त्यसले चाहिँ नि कुनै के अरे डर नमाने हुन्छ, हामी सबै म्यानेज गर्छौँ भने त्यही हो होइन।
हो।
राम्रो हो उहाँको अभिव्यक्ति, तर उहाँले यसो भनिरहँदा हो, उहाँले यति राम्रो अभिव्यक्ति दिइरहँदा सांसदहरू किन विरोधको स्वर गर्छन्?
तर सरकारका मन्त्रीहरू चाहिँ धर्मराएको अवस्था छ कि,
सरकारप्रति प्रश्न चिन्ह उठ्छ।
तर जनतामा पनि असन्तुष्टि बढ्यो नि त।
हिजो त्यही भन्दैछु म, हो छ छ छ त्यो
हेर्नुहोस् न, ग्यासको हाहाकार छ, लाइन लागिरहेका छन्, तर सरकार भन्छ ग्यास प्रशस्त मात्रामा छ, तर लाइन लागेको लागेको छ।
हो। सरकार
खास यहाँ झुट चाहिँ कसले बोलिरहेको छ?
बनेको 2-3 महिनासम्म त रिजल्ट साह्रै राम्रो आएको थियो, हो कि होइन?
आएको हो
साह्रै राम्रो आएको थियो, त्यसमा कुनै शङ्कै थिएन।
थिएन,
पासपोर्ट तपाईँले जाने बित्तिकै पाउनुहुन्थ्यो, लाइसेन्स कति लाखौँले त चिरकटो बुझाएर लाइसेन्सै पाए।
पाइन्थ्यो, पाए।
खोइ त 5 वर्षसम्म त 5 वर्षसम्म तपाईँले पाउनु भएको थियो।
कतिको त घरमै गएको पनि समाचारहरू आएका थिए,
पासपोर्ट त घर घर पनि गयो, लाइसेन्स पनि घर घरसम्म पनि गयो।
गयो, तर फेरि अवस्था उही दोहोरिन थाल्यो नि त हिजोको।
त होइन, अब एउटा कुरो के हुन्छ भने सर्भरले काम दिएन, के हो यो? हामी कहाँ अब नेपालमा चाहिँ नि तपाईँको IT विज्ञहरू नै छैनन्। अब ओमजी, IT विज्ञहरू अब होइन, सरकारले नै अहिले हालैका दिनहरूमा केही विज्ञहरूलाई, IT विज्ञहरूलाई त नियुक्ति नै दिएर राखिरहेछ नि त, उहाँहरूको चाहिँ नि प्रयोग गर्नु पर्यो।
हो हो दिएको छ,
अब किन यो सर्भर डाउन, किन डाउन?
हो
सधैँ सर्भर डाउन, एक एक महिनासम्म पनि सर्भर डाउन हुन्छ। एक महिनासम्म त युरोप अमेरिकाका राम्रा चाहिँ नि के अरे विज्ञहरूलाई ल्याएर पनि बनाइसकिन्थ्यो, किन गम्भीरता देखाउँदैन सम्बन्धित मन्त्रालयले?
बनाइसकिन्छ।
त्यो कुरा पनि सबै के प्रधानमन्त्री कै मै आएर ठोक्किने हो भने मन्त्री भएको के काम?
हो
मन्त्री भएको, सचिव भएको, डिजी भएको के काम? सबै कुरा जब प्रधानमन्त्रीमै आएर ठोकिन्छ भने होइन, एउटा भनौँ न सम्बन्धित निकायले गर्न नसकेको, सम्बन्धित निकायको अक्षमता होइन, इन्कम्पिटेन्सी होइन, उहाँहरू इन्कम्पिटेन्ट भएको कारणले गर्दा सरकार चाहिँ नि किन विवादको चाहिँ नि घेराभित्र पर्ने
यो यतिखेर बालेन फ्याक्टर र रवि फ्याक्टर दुई भागमा विभाजित भएको छ नि, यसलाई कसरी
त्यस्तो देखिन्छ। हेर्नुहोस् है, त्यो देखिन्छ किन हो? होइन त केही विरोधका स्वरहरू आउँछन्। हेर्नुहोस् आफै हिजोको सरकारमा, हिजो
बालेन के रवि पक्षधरले सरकारको विरोध गरिरहेका छन् भने बालेन पक्षधरले सरकारको बचाउ गरिरहेका छन् यतिखेर।
सुन्नु न, हिजो के काङ्ग्रेस सरकारमा हुँदाखेरि पक्ष विपक्षमा त्यही पार्टीकै सांसद बोलेको होइन, यी एमालेको हुँदा बोलेको होइन, काङ्ग्रेसकै पनि दाहालजी चाहिँ नि पिएम हुँदाखेरि बोलेको होइन, त्यो हुन्छ।
न हो, देखिन्थ्यो।
तर उहाँहरूको बेलामा आरोप लाउने ठाउँहरू थिए, किनभने प्रशस्त लुप होलहरू हुन्थे त्यो बेलामा, देखिन्थ्यो, गलत चाहिँ नि निर्णयहरू हुन्थे। अहिले यो विरोधका स्वरहरू किन उठिरहेछ? तपाईँ म त बाहिर छौँ, हामीलाई त थाहा हुँदैन, समाचार पढ्छौँ हामी, विश्लेषण गर्छौँ। अहिले त त्यस्तो टिप्पणी योग्य कुनै पनि नराम्रो काम अहिलेको बालेन सरकारले गरे जस्तो त मलाई लाग्दैन त। म यदि सही छु भने है, अनि किन यो स्वर हो कुन्नी बुझ्न सकिँदैन, बुझ्न सकिँदैन।
विरोधको आवाजहरू उठ्न थालेका छन्। ठिक छ, समय संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।